हेलो एन्ड नमस्ते साथीहरू, शुभ प्रभात। आज चाहिँ शनिबारको दिन हो अनि मेरो बिहानी चाहिँ यसरी सुरुवात हुन्छ साथीहरू। यो फुल चाहिँ मलाई कति मनपर्छ नि त। यो चाहिँ वर्षमा एकचोटि मात्र फुल्छ अनि यो फुल हिजो भाँचेको रहेछ क्या, अनि मलाई फाल्न पनि कस्तो माया लाग्यो। अनि मैले चाहिँ टक्क पानीमा राखिदिएँ एक दुई दिनको लागि भए पनि यो बाँच्छ भनेर। अनि मैले चाहिँ हाम्रो लिभिङ रुममा राखिदिएँ साथीहरू। हेर्नुहोस् न कति क्युट। अनि यो चाहिँ मेरो बेबीको दुध हो। अनि मलाई चाहिँ तातो पानी तताउँदैछ साथी। यो चाहिँ मेरो हनी, यो चाहिँ अर्ग्यानिक हनी है साथीहरू। मेरो माइतमा चाहिँ हनी बी फार्मिङ छ। अनि यदि हजुरहरूलाई चाहिँ र हनी प्योर काटेर ल्याएको हनी चाहिएमा मलाई म्यासेज गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् न धनियाँ कति राम्रो। अनि म चाहिँ जाँदैछु टप फ्लोरमा, किनकि राति यस्तो हावा हुन्डरी यस्तो पानी परेको थियो हजुर, बिजोक हुन्छ कि त्यस्तो पानी हावा हुन्डरी आएको बेला चाहिँ बिचरा मेरो फुलहरू झारपात पलाए पनि फुलिरहेछ। मेरो फुल भिरमै भए पनि फुल्छ अरे नि त फुल चाहिँ। त्यस्तै क्या लास्टै म त सबै उडाएर लगो होला, मेरो फुलहरू सबै ढालो होला भन्दै गएको थिएँ। हेर्नुहोस् न यस्तो हालत भइसकेछ। माथि टप फ्लोरमा चाहिँ हामी हप्तामा एकचोटि दुईचोटि मात्रै जान्छ कि। ल हेर्नुहोस् त के हो कि यो, आमा यस्तो राम्रो फुललाई पुरा कसको काम हो, चराको हो कि साथीहरू सबै माटो फाल्दैछ हौ। ल साथीहरू, यो चाहिँ मेरो किचन, कति माया लाग्छ। म सुरुमा यो किचनमा पकाउँथेँ किनकि हाम्रो किचन टप फ्लोरमा थियो नि त साथीहरू। अनि अहिले जुन किचन छ चलाइरहेको त्यो चाहिँ हस्बेन्डको पालाको किचन हो, त्यो चाहिँ फर्स्ट ग्राउन्ड फ्लोरमा छ कि। अनि मेरो बेबी भइसके पछाडि चाहिँ हामी तलकै किचन चलाउँछौँ, पुरानो किचन। यो किचन चाहिँ यतिकै छ अनि बेला बेलामा हामी सफा गर्न मात्र जान्छौँ। अनि अब टप फ्लोरमा भइसकेपछि चाहिँ गाह्रो हुने रहेछ क्या, सबै सामान मान्छे माथि जाने। अनि फेरि मेरो नानी पनि भएको, अनि त्यही भएर तलै बसेको छौँ, तलै सजिलो भयो नि त हामीलाई। अनि तल पुरानो किचनमै हामी अहिले खाना खाँदैछौँ साथीहरू। अनि म चाहिँ टप फ्लोरदेखि आज बढाउनु भनेर सोचिरहेको छु, तर यहाँ चाहिँ मेरो हस्बेन्ड आउनुभएछ चाहिँ साथीहरू, मलाई सघाउनु भनेर आउनुभएको अरे, पुरा फोन हेर्दै तर सघाइदिनुहुन्छ। ऊ मेरो माइला पनि आउनुभएछ निन्द्रामा। अनि म चाहिँ अब हस्बेन्डले चाहिँ तिमी फुललाई पानी लगाऊ, म अरू काम गर्छु भन्नुभयो। त्यसैले म चाहिँ यहाँ बाहिरको बेसिन पनि कस्तो हावा पानीले फोहोर भएछ साथीहरू। अनि मैले टिलिक्क टल्काइदिएँ। अनि यो बरन्डाको बेसिनमा चाहिँ अलिकति हावा पानी आयो कि कस्तो फोहोर बस्यो।